नेपालका नेताहरू सुध्रेर बालेन बन्लान्, तिमीहरू सुध्रेको यो जन्ममा त नदेखिने भयो केटा हो।
तपाईँ भोलि मर्ने हो र सर?
किन
हामी भोलिबाट सुध्रिनेवाला छौँ सर।
सुध्रिने भए भोलि किन, आजैदेखि सुध्री।
हामी आजैबाट सुध्रिने नै भने हो, 9 बजेबाट सुध्रिने भने उठ्दैखेरि 10 बजेछ भने समय अलिकति खराब चलिरहेछ क्या सर, हाम्रो समयले साथ दिएको छैन हामीलाई, त्यो बुझौँ न।
हाम्रो
तिमीहरूले यो के लेखा, तिनैजनाको सेम छ त।
प्रश्नै एउटै थियो होला सर।
ए बाबा, यहाँ सिम्बल नम्बरै एउटै छ यहाँ।
भन्नै
प्रवेश पत्र एउटै थियो सर हाम्रो, यसको र मेरो हरायो, यसको चाहिँ रहेछ, अनि जसको भेट्यो त्यसकै सार्यो।
तिमीहरू तिनैजना फेल हुनुको कारण के हो?
अब सिधा सिधा भन्नुपर्दा नि सर, म चाहिँ फेल हुनुको मुख्य कारण भनेको नपढेर नै हो।
म फेल हुनुको कारण चाहिँ धेरै छ सर। एउटा मुख्य कारण चाहिँ गार्डले चिट बाहिरै पक्रिदियो।
म फेल हुनुको कारण भनेको चाहिँ पास गरेर पनि यो देशमा हुन्छ चाहिँ के हो? हो, जागिर पाइने होइन, खाडी नै जाने हो, फ्रस्ट्रेसनले गर्दा हो क्या सर। दिएँ है मैले, ल गतिलो दिएँ मैले, गतिलो दिएँ ल।
एक्ज्याक्टली।
अनि तिमीहरूको त्यो अर्को चाहिँ खोइ,
ए त्यो अर्को, ए त्यो बाहिर बसिरहेछ सर, छोडिदिन, त्यो फेल भएको कुरो हामी त्यसलाई गएर कानमै भनिदिन्छ।
त्यो फेल भएको होइन, पास भएको छ। पास मात्रै होइन, टप हानेको छ।
अनि डक्टर के भन्छ सर?
को डाक्टर?
मानसिक डक्टर कति भयो सर खुस्किएको?
चुप लाग, टप हानेको भनेपछि कुरा बुझ।
अनि त्यो कानपुरे टप भयो भनेपछि त्यो टपर विक्रमे
त्यही त अचम्म लागिरहेछ भने त्यो चाहिँ फेल भइरहेछ। तिमीहरू फेल भएको कुरा मैले तिमीहरूको प्यारेन्ट्सलाई जानकारी दिइसकेँ। अब के गर्ने, प्यारेन्ट्सले घरमा सोचिरहनु भएको होला। तिमीहरू यहाँबाट जाऊ,
सर जानकारी नै दिइसक्नु भएको, मारिहाल्नु भएछ नि,
दिइसकेको छु।
गलत गर्नुभयो सर, गलत, घोर गलत।
ठुलै अपराध।
ठिक छ सर, हामी याद गरौँला।
म्याकुरी, तैँले टप कसरी गरिस्?
झरिस? म झर्ने खाले मान्छे हो? म भनेको त त्यो उकालो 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 माथि पुग्ने मान्छे हो। कहिले झर्छु?
म्याकुरी, तैँले त्यत्रो नम्बर कसरी ल्याइस्?
भ्याइस। अहिले चाहिँ भ्याउँदिनँ हेर केटा हो, तर ठेला गरेर चाहिँ भ्याउँछु एकछिन।
म्याकुरी, तैँले टप कसरी गरिस्?
ए त्यो भने इजी, सक्दैन नि फेरि मसँग कहिले पनि। यो खासमा कुरा के भनेदेखि नि, यस्तो भए हो।
बाबा, कान मात्रै खराब रहेछ यार यसको त, दिमाग त लास्ट तेज रहेछ यार।
दिमाग त मेरो खत्रै हो नि। यस्तो गरे अनुसारले बुझ्छु नि त म पनि हल्का इसारा। अब तिमीहरूले चाहिँ मलाई सक्दैन। You can not do anything without is the thank you, because I am very danger is the up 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 up. Okay, good bye.
म चाहिँ अब के गर्ने यार, मलाई त बाउले पहिले गन्नेका जुस पेलेर पढाउँदा पनि पढेन, अहिले कबाडीको ठेला ठेलेर पढाउँदा पनि पढेन। पेलेर पढाउन म सक्दिनँ, क्लास ठेलेर चढाउन म सक्दिनँ। फेल भइस् भने त यो मेरो पुरा काममा हात बटाउँछ। यस्तो गर्छु भनेको छ यार।
मलाई त झन् बुढोले
त यो पटक पनि फेल भइस् भनेदेखि म तँलाई एउटा लौरो दिन्छु।
के लौरो बोकेर मास्टर फिट्न
होइन, बाख्रा धपाउन।
यस्तो भनेको छ यार।
के गर्ने?
मलाई त मेरो बाउले भन्न सक्दिनँ यार म त।
वडा नम्बर 420।
हेलो बाउ,
जिस्क्याउने तैँले कसरी गरिस् पास? हँ, कसरी गरिस् पास?
तास? ए बाउ तास नखेलौँ, अब दुईजना बाउ छोरा खेले पनि घरै जाने हो पैसा, के खेल्नु तास? अर्का घर खेल्न पाए पो मजा आउँछ त।
तैँले के खोज्न पास गरे? हँ,
तैँले के खोज्न पास गरे हँ?
मैले पास गर्नु पनि नहुने?
हेर बाबु, तैँले पास गरेर के गर्नु? अझै पढाउनु पर्यो। अब तैँले पढिसकेपछि अब बिहे गर्नको लागि पढे लेखेकै केटी खोज्नु पर्यो। जागिर खाइहालिस् भने पनि तेरै बुढीले खान्छ, मैले त सुँघ्न पनि पाउँदिनँ। फेरि पढे लेखेको छोरछोरीले बाउआमा वृद्ध भएपछि वृद्धाश्रममै लगेर राख्छन्। के म वृद्धाश्रममा बस्नको लागि तँलाई पढाउनु? यति भनिसकेपछि त तेरो दिमागमा घुसो होला नि।
हजुर के भने?
जिस्क्याउने तँलाई मान्छे फेल भएर त्यत्रो नाम कमाउँछ, तँलाई पास हुने? जब तैँले गर्छस् पास, तँलाई जान्छ मेरो सास।
मैले त फेल भइस् भने के गरिदिन्छु भनेको थिएँ, थाहा छ नि तँलाई?
थाहा छ, बिहा गरिदिन्छु भने
हो, तैँले कुनै केटी हेरेछस् त?
छु।
छोडिदिए त्यसलाई। अब मैले हेरेको केटी तैँले बिहा गर्नुपर्छ।
बा, तर तपाईँले हेरेको केटी साह्रै बुढी हुँदैन र भने।
एउटा गोरु बिहा तेरो लागि गर्न लागेको केटी हेरेँ मैले, मेरो लागि हो र बुढी उनलाई?
तपाईँको बगैँचामा सुन्दर फुल फुलेछ, हाम्रो भमराले त्यो फुलको बास्ना जीवनभर लिन चाहन्छ, त्यसैले हामी त्यो फुल माग्न आएको भनेर चाहिँ नभन्नु होला, किनभने अब यो डायलग त एकदम पुरानो भइसक्यो। बरु भन्नुहोस् अब के गर्ने?
होइन होइन, हामी पनि कहाँ त्यसो भन्छौँ र, होइन? हामी त सिधै केटी माग्न आएको भनेर भन्न आएको नि।
अब छोरीको जात एक न एक दिन बिहा गरेर पठाउनै पर्छ, त्यही कारणले किन ढिला गर्नु? बरु केटाले जाँड रक्सी चुरोट यस्तो नचाहिने चिज खान्छ कि खाँदैन?
ए म त जाँड रक्सी चुरोट खैनी सब
खाँदै खाँदैन।
ल ठिकै छ, अब त्यसो भए केटा र केटीलाई भित्र गफ गर्न पठाउन, अब कुरा मिल्यो भने त मिलिहाल्यो नि त।
हुन्छ, भइहाल्छ नि। जा बाबु जा, जा गफ गर, जा न जा।
जान्न भने।
अब कुरा हुन्छ क्या।
लाइटर छ लाइटर? यहाँ चुरोट खान मिल्छ?
यहाँ मिल्दैन, उता मिल्छ। म त त्यहीँ गएर खान्छु, अनि लाइटर पनि त्यहीँ छ।
म त झन् जाँड रक्सी पनि खान्छु।
हो र, रक्सी त म पनि खान्छु, तर यहाँ त भोड्का मात्र छ, एक एक प्याक खाने।
म त जुवा तास पनि खेल्छु।
हेलो, म आज आउँदिनँ है, आज मेरो घरमा केटा माग्न आएको छ। म्यारेजमा त लास्टै टाइम लाग्छ, बरु भोलि क्यासिनो जाउँला कि। पहिला पनि मलाई एउटा केटाले यस्तै गरेर टार्न खोजेको थियो।
मेरो त झन् पहिला टन्न गर्लफ्रेन्ड थियो नि, एउटाको त झन् 3 महिनाको बच्चा सुद्धा फ्याले।
मेरो नि 6 महिना अगाडि त्यस्तै त भएको हो नि।
भयो बिहे गर्दिन, भयो बिहे गर्दिन। ड्याडी बुबा
म यो बिहे गर्दिनँ।
बिहे चाहिँ ब्यान्ड बाजा ठोकेर गर्नुपर्छ।
ए बा, ल ल ल बा, म बिहे गर्दिनँ त्यो केटीसँग। बा, म बिहे गर्दिनँ के।
बिहे गर्न पर्ने।
ए म बिहे गर्दिनँ के बा, त्यो केटी डेन्जर छ बा।
के रे, के भनिस्?
म गर्दिनँ।
गर्दै गर्दैनस्?
गर्दिनँ।
गर्छस् कि गर्दैनस्?
गर्दै गर्दिनँ।
गर्दै गर्दैन।
गर्दै गर्दिनँ। त्यो केटी मलाई मन पर्दैन बा।
के भनिस्? गर्दै गर्दैन।
गर्दिनँ। ए पण्डित बोलाऊ।
पण्डित।
वडा नम्बर 420, वडा नम्बर 420।
खाली सिसी पुरानो कागज बोतल, खाली सिसी पुरानो कागज बोतल, खाली सिसी पुरानो कागज बोतल, खाली सिसी पुरानो कागज।
म भनेको जिन्दगीमा जागिर चाहिँ खान्न, गऱ्यो भने आफ्नै बिजनेस गर्ने हो। प्रोफिटमा गए पनि ठिकै, लसमा गए पनि के छ र। उता बाउको अरबौँको बिजनेस छँदैछ।
शैली के टल्ल परे हेरेर बसेकी, तल भाँड मार्नु पर्दैन, जा भित्र गएर भाँड मार।
मलाई नि जागिर खान मन लाग्दैन, आफ्नै प्यासन फलो गर्ने हो, डिजे बन्ने हो। हाई हेलो यति त हो नि।
खाली सिसी पुरानो कागज बोतल विथ गर्लफ्रेन्ड। हेलो, खाली सिसी पुरानो कागज बोतल। हेलो हेलो, कमिङ कमिङ, खाली सिसी पुरानो कागज बोतल।
खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, खुसीले तिमी मेरो जिन्दगीमा आएपछि स्वर्ग जस्तै।
मेरो काम गर्ने केटीले जिस्काउँछस् तँलाई कवाडी, तँलाई म त नल भएन। पक आउलास् त त्यो बाटो काटेर। पक पक तिमी के टल्ल परे हेरेर बसेकी, भाँड मान्छ।
फेल भइ छैन त। पढाइ गतिलो नभए पनि संस्कार सिक्नु चाहिँ एकदमै ठुलो कुरा हो। पढाइ नभए पनि संस्कार छ भनेदेखि त्यो महान हो। कुरो बुझ, संस्कार सिक। हाम्री काली बाख्रीले गर्भवती हुने इच्छा व्यक्त गरिन्, तिनलाई लगेर तिनको पतिदेवको दर्शन गराएर ले।
के भने रे बाउ?
संस्कार गोली मार्दै बाख्रालाई बोकामा लगेर जा।
ल गुरुबा, केटा र केटीको दिन दशा ग्रह सबै ट्वाकटुक्क हेरेर ठ्याक्क बिहेको साइज निकाल्नु त।
गुण बानी व्यवहार सबै मिल्दो रहेछ, राम्रो छ, तर एउटा सानो समस्या छ।
के समस्या गुरु?
केटो माङ्गलिकै छ, तर यसको के छ भनेदेखि पहिला कुनै एउटा स्त्री सूचकसँग यसको बिहा गरिदिनु पर्छ, नत्र यसले तपाईँको छोरीमाथि सौता हाल्छ।
भनेपछि यसले मेरो सौता हाल्न खोज्छ।
कस्तो कुरै नबुझी के झम्ट्या भने स्त्री सूचक भनेको जस्तो पिपल एउटा स्त्री जाति जनाउनेसँग बिहा गरिदिने, त्यति गर्यो भने यसले तपाईँको छोरीमाथि सौता हाल्दैन, नत्र हाल्छ।
म त हानिदिन्छु।
कस्तो
मेरो छोरीमाथि सौता हाल्ने हो?
कस्तो यो टोपीमा नि रिसै रिस छ कि कुरै बुझ्नु छैन, जम्ट्या छ जम्ट्या छ। त्यति गर्यो भने यसले सौता हाल्दैन, यसको ग्यारेन्टी म लिन्छु, बुझ्नुभयो? 5 मिनटमा फुकाइहाल्ने हो।
फुकाउने मतलब?
डिभोर्स हो, 5 मिनटमा सकिहाल्छ। बरु विधिको तयारी गर्नु।
सबै ठिकै छ,
सामानको जोडजाम त ठिकै छ। पिपलसँग गराउनु पाए राम्रो हुन्थ्यो, पिपल पनि टाढा छ भन्नुहुन्छ।
हजुर,
ए पिपल नभएपछि कुनै एउटा स्त्री सूचकसँग गराइदिनु पाए हुन्थ्यो।
बिस्तारै किन
ए गुरुबा, उ त्यहाँ हेर्नु त, एउटाले त्यो बाख्रो डोराइरहेको छ, त्यसैले ल्याएर गराइदिउ न। बाख्रो पनि स्त्री सूचकै हो नि।
अब सकभर त्यो बाख्रैसँग चाहिँ गराउन नपाए हुन्थ्यो। ठिकै छ, अब तैपनि तपाईँलाई यसको लागि भए नि ठिकै छ, बोलाउनुहोस्।
ए केटा, जा त, तेरो साथीले बाख्रो ल्याइरहेको छ, त्यो बाख्रो ल्याएर रहेछ।
लिएर आउने र भने।
अब के गर्नु, तेरो भाग्यमै बाख्री ल्याएर छ, बाख्रीसँग बिहा गर्नु पऱ्यो। जा छिटो लिएर।
अहिले के बोक्यो भने मान्छे बुढा फेरि
ओइ पिके, ओइ पिके, सुन्न, मलाई तेरो यो बाख्रो एकछिनको लागि दिएन
बाख्रो दे किन हौ मेकुरी?
बिहे गर्नलाई क्या
ए हावा मुला के भन्छ
हो क्या? नपत्ता उता हेर त।
म्याकुरी? मैले यसलाई बोको लाउन भनेर लाँदै थिएँ है, बोको होइन बिउ बोको पाउने भइस म्याकुरी। हेर त काली भए पनि गर नगर बुढो।
ए नजिस्किन, मात्र 5 मिनटको लागि हो क्या, त्यसपछि डिभोर्स गरिहाल्ने हो क्या, प्लिज क्या।
तर 5 मिनटको लागि भए पनि एउटा कुरा चाहिँ याद राख्ने फेरि, यो मेरो घरमा पालेको बाख्री हो, बाख्री मात्रै होइन, यसलाई मैले आफ्नो बहिनी समान सोध्छु, कुरो बुझिस्? अँ काली भई भनेर एप्लास यो मेरो बहिनीको आँखामा आँसु आउला, होस गर्ने फेरि, कुरो बुझिस्? ल ठिक छ, ल जाउँ ज्वाइँ साहब, ल ल अहिले
ए फेरि ज्वाइँ भनिहाल्नु आइज न।
तेरो बुढी तै डर।
ए नजिस्का न फेरि।
कस्तो रमाइलो फेरि। अयो
ल न गुरुबा केही गर्नुहोस् न भने, यो बाख्रासँग बिहे गर्नु त मलाई साह्रै अप्ठ्यारो लागिरहेको भने।
ए तेरी एकैछिनलाई त हो नि, 5 मिनटपछि डिभोर्स भइहाल्छ नि। मान्छेहरूकोमा 25 वर्ष 30 वर्ष बिहा गरे श्रीमतीसँग त डिभोर्स गर्छन्।
अब यसलाई 5 मिनटमा डिभोर्स गर्नलाई केटी नै त कहाँबाट खोज्नु, कसले मान्छ त हौ? ल विधि सुरु गर्नु भयो अब। लु त
ल सुरु गरौँ। अब कन्यालाई नुहाउने कुरो आएन, यसो जल छम्केर
छम्किने रे, छम्की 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 छम्की
चोखो बनाउने त के लाउने होइन।
तिन बेटे हो के छ?
ल अब त्यो सिउँदोमा पर्ने गरेर यो टिका लगाइदिने। ल
ल
ल घुम्टो झिकेर लगाइदिने।
घुम्टो लगाइदे लगाइदे मेरो बहिनीलाई, भाग्यमानी मेरी। ल ल ल ल ज्वाइँ साहब, ल ल है ल है,
ल अब भयो। ल बेहुलीलाई यो पोते लगाइदिने।
पोते लगाइहाल न लगाइहाल, ल त लजाकी मेरी, लगाइदे ल
दिन होला हेत्तेरी, मान्छे भएर बाख्रालाई पोते लगाइदिनु पर्यो।
ल।
ल विवाह सम्पन्न भयो। ल कसको फोन आयो फेरि? हेलो, म अहिले आउन मिल्दैन क्या, म अहिले एउटा बिहामा छु। अब यो विधि नपुगिकन आएँ भने यिनीहरूको यो बिहा जिन्दगीभरिलै हुन्छ, त्यसैले यो विधि नसिद्धिकन आउनु मिल्दैन। मिल्दैन क्या मिल्दैन, जटिल छ कुरो, बुझ्नुहोस् न। ल।
तैँले मलाई धोका दिने पो, मेरो गर्लफ्रेन्ड जिस्काउँछस् त।
ए बा, ओहो पण्डित बा, लौ न उठ्नुहोस् न। हेत्तेरी, यसको डिभोर्स त गरिदिनु पऱ्यो नि, नत्र त सधैँ बाख्री बोकेर हिँड्छ यसले। ए बा उठ्नुहोस् न भनेको गुरुबा।
के भयो फेरि? ल न बा, म चाहिँ बाख्रीसँग बिहे गरेर बस्नु सक्दिनँ।
ए ए बोकिया हस्पिटल।
ए गुरु, ए गुरु उठ्नु न, ए गुरु, तेरी बाख्रीको पोइ भएर चाहिँ कसरी बस्नु हौ जिन्दगीभर।
उठाउ न।
ए गुरु लौ न गुरु उठ्नुहोस् न, सारा संसारको अगाडि बाख्रीको पोइ भनेर म कसरी बाँच्नु गुरु?
हेत्तेरी चुलाउ न, होस आएपछि त ठिक भइहाल्छ नि। लौ न, होस कहिले आउँछ होला?
उहाँको होस्, भोलि आउन पनि सक्छ, पर्सि आउन पनि सक्छ, आउँदै नआउन पनि सक्छ।
हजुर
ल
लौ न नि।
जिन्दगीभरि मेरो ज्वाइँ हुन्छ कि क्या हो? ल ठिक छ है, भान्जा भान्जी चाहिँ कस्तो जन्मिएलान् भन्ने मलाई एकदमै भित्रबाट कौतूहलता छ क्या। नाक चाहिँ तँतिर जानु पर्यो नि, त्यो अलिक काली काली पनि छ, कलर पनि तैँतिर आउनु पर्यो, गजब हुन्छ म्याकुरी।
ल न गुरु, गुरु उठ्नुहोस् न भने, बाख्रा पोइ भएर त कसरी जन्मिनु गुरु, यसले नि हेर्न थालिसक्यो गुरु। ल न गुरु उठ्नुहोस् न भने। ओइ पिके, अर्को पण्डितलाई पनि बोलाएर ल्याउ न, न त्यसले पो फुकाउन सक्छ कि।
त्यो पनि हो यार, हो यार, तँलाई पनि अति नै हुन्छ यार, जनावर करोडीको फेरि अर्को बुद्ध लाग्छ। हिँड्नु ल, जाउँ त, जाउँ जाउँ जाउँ।
बाख्रा पोइ भएर कसरी
ए ल ल ल छिटो बोलाएर लिएर है, अर्को पण्डित भए पनि।
लौ न हजुर, फुकाइदिनु पर्यो।
अर्काले गरेको फुकाउनु मिल्दैन, कुन विधि छ कुन मन्त्र छ बुझ्दैन भने फुकाउनु।
ल है, तपाईँहरूको बिरामीको होस आइसकेको छ, तत्काल आउनुहोस् है हस्पिटलमा।
ओइ बुढोलाई होस आयो हस्पिटलमा।
होस आयो रे? ल ठिकै छ, तिमीले फुकाउनु नपर्ने भयो म्याकुरी। एटिट्युड कस्तो यार, ज्वाइँ साहब यार, एक दिनै ज्वाइँ। जाउ जाउ जाउ
काली ज्वाइँ।
के तनाव भयो म्याकुरी, हेर तेरो बुढीको हालत हेर त म्याकुरी, तेरो बुढीको हालत।
बुढी नभन्नु न भने।
मेरो पनि त बहिनी हो नि त। आइज
गुरु, लौ न गुरु, डिभोर्स गरिहालौँ, तत्काल फुकाइहालौँ गुरु। गुरु
लौ न फुकाइदिनु पर्यो हजुर यिनीहरूलाई।
तिमीहरू जस्ता अपराधीलाई फुकाउने होइन, जिन्दगीभरि सडाउनु पर्छ। तेरो नाम के?
पिके।
म इन्सपेक्टर डिके। देशका सबै अपराधीहरूलाई नेताहरूले जेलबाट झिके, किनकि नेताहरू सबै पैसामा बिके। म को?
Inspector DK.
Thank you.
पण्डित बा के गरे यो?
डिके डिके लौने पण्डित बा।
हो, म पण्डित हो।
हो हो पण्डित हो, त्यही भने हो।
तर म अपराधीहरूको मात्रै श्राद्ध गर्छु।
अब उहाँलाई होस चाहिँ आयो, पुराना कुराहरू याद चाहिँ भएको छैन, भोलिसम्म हेरौँ तै आइहाल्छ कि।
ए केटा हो, एउटा काम गरौँ, उहाँको होस र यादको कुरामा पछि नलागौँ, त्यो बिहाको बाँकी प्रक्रिया चाहिँ पुरा गरिहाल त गएर।
हजुर ओ अनिष्ट हुन्छ नत्र भने पुरा गर्नुपर्छ।
हो, नत्र अनिष्ट हुन्छ फेरि।
जाउँ जाउँ जाउँ, कस्तो सक्दिनँ, गर्नु परेन सबै।
म बाख्रीको पोइ भएर भन्छ सक्दिनँ।
पण्डित बा, पण्डित बा।
वडा नम्बर 420, वडा नम्बर 420।
ल फोटोसुट गरौँ, पोज they.
नाइ क्या नाइ क्या पिके नाइ क्या।
कस्तो नाइ नाइ गर्छ हौ म्याकुरी, विधि पुऱ्याएन भनेदेखि अनि त्यस पछाडि अनि बर्बाद हुन्छ भनेको छैन, अनिष्ट हुन्छ भनेको छैन पण्डितले। म्याकुरी फोटोसुट मात्रै हो र भरे स्वागरात बाँकी छ, स्वागरात पछाडि तिमीहरूको बेबी प्लानिङ होला, बेबी प्लानिङ पछाडि बेबी सावर हुन्छ, बेबी सावर पछाडि नुहारन हुन्छ, नुहारन पछाडि पास्नी, त्यस पछाडि सन्तानको बिहे, धेरै चिज बाँकी छ त। यिनीहरूको सन्तान चाहिँ कस्तो जन्मिएला, कालो कालो गोरो फिमर निस्किन्छ। ल म्याकुरी पोज they.
नजिकिन भने।
विधि पुगेन पुकुलकै मरिस् भने के हुन्छ भन त? त्यहाँ खिच किस गर अलिकति, बुढीलाई नजिक नै न, आफ्नै बुढी हो यार कस्तै।
ल
हो यहाँ हेर, अब हँसिलो मुख बना न हौ, ए गर्छ फेरि।
ल ए
ओके अब यसो गरौँ, बुहारीलाई बोक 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 न हेतेरी कहाँ कस्तै कति बाँकी छ अरे प्रोसेसहरू, ल विधि पुगेन भने पक्लै जान्छु।
बोक्नु र भने। ल कति गरौँ
ओके ओके अब के गर, अब बेहुलामाथि चढ्दाखेरि अलिकति अड देखिन्छ, यसो गर तँ बेहुलीमाथि चढ,
चढ्ने र भने, चढ्ने र
चढेर कान समात। ल ओके ल है ल है ल है ल है ल है।
ओए मान्छेहरू हेर्न छिटो गर्नु भने।
ओके अब यसो गरौँ, गाउँबारीमा, गाउँबारीभित्र बुहारीलाई फिडिङ गराउँदै गरेको, गाउँको बाला टिप त एउटा, बुहारीलाई केही खुवाउँदै गरेको, गाउँको बाला टिप खुवा त बुहारीलाई, खुवा त, खुवा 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 बुहारीलाई खुवा, बुहारीलाई खुवा। हो त्यो घुम्टो त्यहाँ राख राख।
घुम्टो पनि कति झर्छ यार, अनुहार राम्रो भएर होला के।
हो गुड, यता हेर, गुड। अब उपज यस्तो उभा बुहारीलाई, बुहारीलाई जुरुकै उभा, दुइटा खुट्टामा समात न, उचाल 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 उचाल।
यो वाला यसले
हो त्यो वाला, त्यो वाला है, त्यो वाला दे। ओइ मुख मुख नजिक नजिक, मुख अलिक टाँस न।
ल छिटो गर्न भने तेरिका
हो दामी दामी, ल भयो।
बिस्तारै हिँड्न हे तेरी, बाख्रीको पोइ बाख्रीको पोइ भनेर जिस्काउँछन् होला फेरि आफूलाई।
मित्र, अनि स्वागत कस्तो भयो त?
नजिस्किन।
अनि यिनले दुध ल्याएर दिइन् त स्वागतमा? दिइनन्, हातै छैन बिचारीको, थुनैबाट चुसेर खाइस होला नि, काजु बदाम यताउता अकडम बकडम।
हेलो,
ल है, अब चाहिँ तपाईँहरूको बिरामीको प्रपर होस आए जस्तो छ, तत्काल अस्पताल आइहाल्नुहोस् है।
के रे मेरो मान्छेलाई होस आयो रे? हस् हस्। ओइ होस आयो रे, यसलाई यहीँ बाँधेर निस्किहालौँ हामी।
यसलाई रे बिहेकै भोलिपल्ट बुढी हेप्छस्, यिनलाई भन्।
ल ल ल, यिनलाई यहीँ छोडेर जाउँ, अहिलेलाई चाहिँ जाउँ जाउँ, हिँड्न हिँड्न भने छिटो। मेरो गुरु ल न गुरु, सहयोग गरिदिनु पर्यो, फुकाइदिनु पर्यो गुरु। रातभरि सुत्न पाएन, म्या म्या गरेर हग्छ ओछ्यानमै, मुत्छ ओछ्यानमै गुरु। लौ न गुरु,
स्वागत खराब भएछ नि।
गुरु
यति चाँडै डिभोर्स नगरे भए हुन्थ्यो। अब बिचरीलाई अर्को बुढो कस्तो पर्ने हो, जोडी त सुहाएकै थियो।
मैले पनि मेरो ज्वाइँ साहबलाई त्यही नै भने। अब
ए नजिस्किनु गुरु, बोलिदिनु पऱ्यो कि गुरु, म बाख्राको पोइ भएर चाहिँ बस्न सक्दिनँ गुरु, प्लिज गुरु, गुरु प्लिज क्या, जाउँ न गुरु, फुकाइदिनु पऱ्यो क्या गुरु।
मिलाइदिउँ मिलाइदिउँ गइदियो, अति नै भएर बिचरालाई गइदिउँ गइदिउँ, छोडिदिउँ अब।
टोलमा पनि यहाँ जाने बित्तिकै म्या म्या गरेर जिस्काउँछन् गुरु, लाउनु गुरु।
बोको खोज्या हो कि
ए गुरु प्लिज नजिस्किनु गुरु,
म चित्त बुझिनँ होला, जाउँ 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 जाउँ, गइदिउँ गइदिउँ गइदिउँ।
मान्छेलाई डाहा भएको छ गुरु, हिँड्नु न गुरु।
मलाई पनि दया नै लागिसक्यो होइन के अरे, यस्तो अति नै भइसक्यो होइन।
गुरु
टनक टनक गर्छ
हुन्छ, तपाईँको रोग पनि छ जस्तो लाग्यो है मलाई चाहिँ, बेहोस भइरहने केही न केही चाहिँ नि।
हुने भयो अब के बल्ल।
नगराएको भए पनि हुन्थ्यो, बहिनीले
ए नजिस्काइराख्नु, यो फेरि के
तपाईँ फेरि बेहोस भइदिने बेला न बेला।
ओए पिके, हामीले अघि बाख्रा यहीँ बाँध्यो होइन भने, अनि खोइ त बाख्रा।
यही बाँधेको थियो त बाख्रा त बाख्री खोइ त,
ल भयो। अब बाख्रा नभए त केही काम बन्दैन बाबु। अब कसलाई फुकाउने, कसलाई डिभोर्स गराउने, के गर्ने?
त्यही त के गरेर
खोजौँ न खोजौँ, अन्त खोजौँ।
जाउँ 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 खोज्न जाउँ।
कहाँ छ छैन काली।
ए आइज न खोज्न जाउँ भने तनाव भइसक्यो।
मैले बोलाउँदा त बोल्थ्यो हौ त्यो, मैले बोलाउँदा बोल्थ्यो यार।
लौ न गुरुबा, फुकाइदिनुहोस् न भने, म त्यो बाख्रीको पोइ भएर जिन्दगीभर बाँच्न चाहिँ सक्दिनँ है गुरुबा।
के फुकाउने भने मैले के फुकाउने? हेर बाबु, म यो विधिभन्दा बाहिर फिटिक्कै जान सक्दिनँ।
मिल्दैन, सुहाएको थियो जोडी त सुहाएकै हो।
नगर है तैँले गुरुबा, प्लिज के गुरुबा।
मलाई पनि ओ साथी, एउटा कालो कालो बाख्रो, लाम्काने बाख्रो कतै देखियो? कतै चरिरहेको, कतै कतै कसैले लगिरहेको?
कालो कालो हो, कालो भए पुरै कालो
कालो कालो, पुरै कालो, पुरै कालो। यसको बुढी
बुढी। ए त्यो माथिको मासु पसले छैन त्यो फटा, त्यसैले लग्या हो कि जस्तो लागिरहेछ। त्यसले डोर्याउँदै गएको थियो एउटा बाख्रा चाहिँ।
त्यही हो क्या हो?
त्यो फट्टै छ,
कहाँ छ मासु पसल, कहाँ छ त्यसको?
उतै पर त हो नि।
त्यो मिनबहादुर
हो
मिनबहादुर हो, त्यो फटा फटा।
हो, त्यसपछि हामी पनि जाउँ उतै।
त्यसले
त्यो त चोरै हो, त्यो चोरै हो त्यो। गुरुबा फुकाइदिनु न गुरुबा।
ए यही हो, यही हो, यही हो, ऊ यही मान्छे हो, यही मान्छे, यही हो।
यो मान्छेले हो?
भाइ, त्यो कालो बाख्रा तिमीले लिएर आयो यहाँ?
हो।
हे तेरी, अब अर्काको त्यत्रो यहाँ कर्मकाण्ड गर्न बाँकी छ, कहाँबाट लिएर आएको? खैल्यो
ए
बाख्रो त काट्दैछ त, अब के हुन्छ?
के हुन्छ भन्नु? खसीको ठाउँमा बाख्रा काटेर बेचेपछि यो जेल चलान, अब यसले चाहिँ नि अब क्रियाकर्म गर्नु पर्यो श्रीमतीको। हरि ओम तस तस तस। बाबु, त्यो अक्षता र जौतिल यसो छर्नु।
यो मरिमर भएको घरमा तास खेल्नु भनेको त हाम्रो नर्मलै हो नि होइन? हाम्रो पुरानो चलन गाउँदेखि त्यही सिकेको।
ओए यो किन रोइरह?
हौ बुढी मरेको छ त रुँदैन त्यो। बुढी मर्दाखेरि कति पीडा हुन्छ भन्ने कुरा तँलाई थाहा छैन?
अब मलाई के थाहा हुनु, बेहोरा भयो थाहा हुनु, फिलिङ चाहिँ थाहा छैन कस्तो हुन्छ।
बुढी मरेको छ रोन्छ नि अब बिचरा। रो रो जोड जोडले रो केटा।
अब बिहेकै भोलिपल्ट विदुर हुन लेखाएर त बाख्रीका पोइ नरोइकन पूजा गर, होइन त गुरुबा?
बगै उँभोतिर घोच्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने, के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो, पित्तललाई सुन भनेर झलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष। होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 420।